तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु बुधबार यी काम गर्दै नगर्नुस्। यी भनेको 5 काम, बुधबार यी 5 काम गर्दै नगर्नुस्, मृत्यु समानको कष्ट हुन्छ मित्र, खेलाची नगर्नुहोला। बुधबारको दिन यदि तपाईँ यी 5 काम गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् कि मृत्यु समानको कष्ट भोग्न तपाईँ तयार हुनुपर्छ। बुधबार भन्ने बित्तिकै यो विशेष दिन भएको कारणले गर्दा मैले यो बताउँदैछु। बुधबार बुध ग्रहको बार हो। बुध ग्रह भन्ने बित्तिकै बुद्धिको कारक, विवेकको कारक, वाणिज्यको कारक, अनि वाणीको कारक, वीर्यको कारक, स्वास्थ्य स्थितिको कारक, व्यापारको कारक। त्यो कारणले गर्दा पनि बुधबारको दिन विशेष ख्याल राख्नुपर्छ। यो बुध ग्रहलाई नपुंसक ग्रहका रूपमा पनि लिइन्छ, त्यो कारणले पनि विशेष ख्याल राख्नुपर्छ बुधबारको दिन। बुद्धि, विवेक, साथमा वाणी, वीर्य, स्वास्थ्य, वाणिज्य यावत चिजको कारक हो। हरियो ग्रहका रूपमा पनि मानिन्छ बुध ग्रहलाई। र यो दिन विशेष त विष्णु भगवानको दिन हो, माता दुर्गाको दिन हो र गणेश भगवानको दिन हो। भगवानलाई हेर्ने हो भने माता दुर्गाको दिन, गणेश भगवानको दिन र विशेष त विष्णु भगवानको दिन हो। विष्णु लक्ष्मीको दिन भनेर पनि मान्छौँ। त्यो कारणले गर्दा पनि यो दिन विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेष त बुध ग्रहको प्रभाव पर्ने दिन भएको कारणले हामीले केही गल्तीहरू गर्नु हुँदैन। जस्तो दिदी, बहिनी, फुपू, काकी, माइजू, साली यस्ता प्रकृतिका नाता पर्ने महिलासँग मजाक गर्दै नगर्नुहोस् यो दिनमा। दिदी, बहिनी, फुपू, काकी, साली, माइजू यस्ता प्रकृतिका नाता पर्ने महिलासँग मजाक गर्दै नगर्नुहोस्। यी नाता पर्ने महिलालाई चित्त नदुखाउनुहोस् है। यदि तपाईँ बुधबारकै दिन यसरी चित्त दुखाउनुहुन्छ भने चाहिँ बुझ्नुहोस् कि अब तपाईँको समस्या सुरु भयो, कष्टका दिनहरू सुरु भयो। बुधबार विशेष बार हो, म बताउँदैछु। यसै गरी किन्नरलाई दान अवश्य पनि दिनुहोस्, किन्नरलाई दान अवश्य पनि दिनुहोस्। किन्नरलाई जिस्क्याउने, किन्नरलाई होच्याउने, किन्नरसँग मजाक गर्ने काम पटक्कै नगर्नुहोस् यो दिनमा, बुझ्नु होला है। किन्नरले दिएको श्राप यो दिनमा छिटो लाग्छ र किन्नरको श्राप पाएको मान्छे भौतारिन्छ, ठक्कर खान्छ, तर जीवनमा उठ्न सक्दैन, उन्नति गर्न सक्दैन। कुन जुनीको पापले गर्दा म यस्तो भएँ भनेर आफूले आफूलाई पछुताउनु सिवाय अरू केही विकल्प रहन्न। यदि बुधबारको दिन कोही व्यक्ति किन्नरसँग मजाक गर्छ, किन्नरलाई दुःख दिन्छ, किन्नरलाई होच्याउँछ, जिस्काउँछ भने बुझ्नुहोस् कि यो व्यक्तिले दुःख पायो। बरु यो दिन किन्नरलाई सन्तुष्ट पारेर दान दिनु, किन्नरबाट थोरै पैसा लिएर त्यो पैसा सदैव पर्समा राख्नु अत्याधिक उत्तम हुन्छ, ताकि तपाईँको भाग्य बलियो होस्, पैसा टिकिरहोस्। तपाईँले यथेष्ट दान दिनुहोस् किन्नरलाई र 5 रुपियाँ 10 रुपियाँ तपाईँ लिनुहोस् किन्नरबाट र त्यो पर्समा सदैव राख्नुहोस्। यसले तपाईँको भाग्य उदय गराउँछ। तर किन्नरलाई जिस्काउने, होच्याउने काम गर्दै नगर्नुहोस् है। दुध बिगारेर विशेष त यो फटाउने अनि विभिन्न प्रोडक्टहरू बनाउने, जस्तो चिज बनाउने, पनिर बनाउने, दुध फटाएर अनि दुधलाई डराउने, दुध उम्लेर पोखिने, यो दिनमा यस्ता घटनाहरू तपाईँको घरमा नहोस्, गर्दै नगर्नुहोस् है। यस्तो गर्नुहुन्छ भने पनि बुधबारको दिन गरिएको यो कर्मले बुध ग्रह पनि बिग्रिने हो, चन्द्र ग्रह पनि बिग्रिने भयो र विशेष समस्या तपाईँको जीवनमा आउने भयो, बुझ्नु होला है। तपाईँले दुध फटाएर केही प्रडक्ट बनाएर खानै मन छ भने बुधबारको दिन चाहिँ हुन्न, बुधबार बाहेक अरू बार गर्नुहोला। र बुधबारको दिन विशेष ख्याल गर्नुपर्ने कुरा के हो भने राजसी र तामसी भोजन गर्दै नगर्नुहोस्। कुनै पनि प्रकृतिका माछा, मासु, लसुन, प्याज, अन्डा, packing food, junk food, fast food यस्तो चिजहरू नखानुहोस्। शुद्ध भोजन ग्रहण गर्नुहोस्। विष्णु भगवानको दिन, गुरु गणेशको दिन र माता दुर्गाको दिन हो। त्यो कारणले गर्दा पनि यस्ता अभोज्य र अखाद्य चिजहरू प्रयोग नगरौँ, जसले स्वास्थ्य पनि बिगार्छ, प्लस यो दिन अशुद्ध भोजन गर्नुहुन्न, बुझ्नु होला है त। यी कुराहरू विचार गर्नु पर्यो। यो बुधबारको दिन, यो बुध भन्ने बित्तिकै बाणीको पनि कारक हो। त्यो कारणले गर्दा झुट नबोल्नुहोस्। हुन त जीवनभर झुट नबोल्नु, तर पनि बुधबारको दिन झुट बोल्यो भने त्यो झुटले आफैलाई गाह्रो बनाउँछ। भनिन्छ नि, झुट बोले कौवा काटे, यस्तै अवस्था सृजना हुन्छ मित्र। त्यही कारणले बुधबारको दिन यी 5 काम चाहिँ भुलेर पनि गर्नुहुन्न है। एकदम हेक्का राख्नुहोस्, खेलाँची नगर्नुहोस्। अब के के गर्न मिल्छ त बुधबारको दिन, गर्ने चाहिँ के हो त भन्दा जन्मकुण्डलीमा बुध खराब छ, बुधको दशा चलिरहेको छ, विशेष त जन्मकुण्डलीमा बुध खराब छ अथवा बुधको दशा चलिरहेको छ भने विशेष पन्ना धारण गर्न सक्नुहुन्छ तपाईँले, तर यो ज्योतिषीको परामर्श मात्रै। बुधबारको दिन पन्ना धारण गर्न सकिन्छ, सुनमा अथवा पञ्चधातुमा बनाएर लगाउन सकिन्छ, तर त्यो चाहिँ जन्मकुण्डली देखाएर मात्रै हो। अब तपाईँले सामान्य रूपमा बुधबारको दिन गर्न मिल्ने कुराहरू भने गणेश भगवानको आराधना उपासना अवश्य पनि गर्नुहोस्। विष्णु भगवानको आराधना उपासना अवश्य पनि गर्नुहोस्। माता दुर्गाको आराधना उपासना अवश्य पनि गर्नुहोस्। बिहान तुलसीलाई जल अवश्य पनि चढाउनुहोस्। एउटा घिउको दियो अवश्य पनि बाल्नुहोस् है। ब्रह्म मुहूर्तमा उठेर नुहाई धुवाई पश्चात सूर्यलाई जल पश्चात बिहान तुलसीलाई जल अवश्य पनि दिनुहोस्, घिउको दियो अवश्य पनि बाल्नुहोस्। विष्णु भगवानलाई तुलसीको पात, तुलसीको मञ्जरी अथवा तुलसीको कुनै पनि चिज, यो विशेष त डाँठ, सुकेको डाँठ मात्रै किन नहोस्, तुलसीको मञ्जरी चढाउन सक्नुहुन्छ, पात चढाउन सक्नुहुन्छ, अथवा केही छैन भने डाँठ मात्रै भए पनि सुकेको डाँठ तपाईँले चढाउन सक्नुहुन्छ अथवा तुलसीको दल चढाउन सक्नुहुन्छ। बुझ्नु होला है, यो विष्णु भगवानलाई विशेष दिन भएको र विष्णु भगवानको आराधना प्रार्थना गर्दा यो काम गर्नुहोस्। साथमा गणेश भगवानलाई हरियो दुबो चढाउन नभुल्नुहोस्। बुझ्नु होला कि बुधबारको दिन जसले यो गणेश भगवानलाई हरियो दुबो चढाउँछ त्यो व्यक्तिको विघ्न बाधाहरू सम्पूर्ण नाश भएर जान्छ। बुझ्नु होला है, यो विशेष ख्याल राख्नुपर्छ। र खोस्टे मुङको दाल भिजाएर चरालाई खुवाउन नबिर्सिनुहोस्। यो दिन हरियो खोस्टे मुङको दाल चरालाई खुवाउनुहोस्, यसले पनि तपाईँको जीवनमा आमूल परिवर्तन ल्याइदिन्छ। कुकुरलाई भोजन गराउन नबिर्सिनुहोस्। दुःख पाएका कुकुरहरू, भैँसिया कुकुरहरूलाई तपाईँले खानाको व्यवस्था गरिदिनुहोस्, अत्याधिक उत्तम हुन्छ। सक्नुहुन्छ भने हरियो वस्त्र धारण गर्नुहोस्, हरियो वस्त्रै दान दिनुहोस्, हरियो वस्त्र धारण गर्नुहोस्, अत्याधिक उत्तम हुन्छ। बुझ्नु होला है। यसै गरी तुलसीको मालाले एउटा मन्त्र जप्नुहोस् यो दिनमा, बिहानै जप्दा अति उत्तम हुन्छ। ओम बुम बुधाय नमः। तुलसीको मालाले एक माला अर्थात् 108 जप्नुहोस्। ओम बुम बुधाय नमः, यो मन्त्रको जप गर्नुहोला 108, अत्याधिक उत्तम भएर जानेछ। बुध ग्रहको प्रभाव अत्याधिक शुभ हुनेछ तपाईँको जीवनमा। स्नान गर्दा विशेष याद गर्नुहोस्, बिहान जब ब्रह्म मुहूर्तमा उठेर तपाईँ स्नान गर्नुहुन्छ, जलमा सेतो सर्स्यौँ मिसाएर स्नान गर्नु उत्तम हुन्छ, अथवा चामल मिसाएर स्नान गर्नु उत्तम हुन्छ, थोरै मह मिसाएर पनि स्नान गर्नु उत्तम हुन्छ, अथवा जाइफल मिसाएर तपाईँले स्नान गर्न सक्नुहुन्छ। अब यस्ता चिजहरू नमिसाउने, मेरो छालामा रोगहरू छन्, म के गरौँ भन्नुहुन्छ भने विशेष त गोबर लेपन गर्ने शरीरमा आधी घन्टा यत्तिकै बस्ने र त्यसपछि स्नान गर्ने। अवश्य पनि छाला सम्बन्धीका कुनै पनि समस्याहरू, यो विशेष त एलर्जीहरू छन् भने पूर्ण रूपमा हटेर जानेछ। यो दिनमा विष्णु सहस्र नाम पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। विष्णु सहस्र नाम पाठ गर्नुहोस्। एउटा पुस्तक पाइन्छ जहाँ विष्णुका सम्पूर्ण नामहरू उल्लेख गरिएका हुन्छन्, जसलाई विष्णु सहस्र नाम भनिन्छ, अथवा दुर्गा सप्तशतीको पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। यो दिन गणेश भगवानको दिन, विष्णु भगवानको दिन र माता दुर्गाको दिन भएको कारणले गर्दाखेरि विष्णु सहस्र नाम अथवा दुर्गा सप्तशतीको पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। मैले आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई बताएको छु मित्र। बुधबार यी 5 काम गर्दै नगर्नुहोस्, मृत्यु समानको कष्ट हुन्छ। तपाईँले यदि खेलाँची गर्नुहुन्छ, यस्ता कुराहरू विश्वास गर्नुहुन्न भने चाहिँ जीवनमा कष्ट भोग्नु सिवाय अरू केही विकल्प रहन्न मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई दिएँ। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने अवश्य पनि सम्झन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो नाम दर्ता गराउने नम्बर हो। अर्को भिडियो लिएर म आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।